एभ्रिवान, मेरो च्यानलमा यहाँलाई पुनः स्वागत छ र यो मेरो भिडियोमा यहाँलाई धेरै धेरै स्वागत छ। आजभन्दा अगाडिका भिडियोहरूमा मैले बायोटेक्नोलोजी र जेनेटिक इन्जिनियरिङलाई लिएर धेरै भिडियोहरू बनाएको छु। आजको भिडियो भन्ने टिस्यु कल्चरको सेरोफेरोमा रहेर बन्ने छ र एग्रिकल्चरमा टिस्यु कल्चरको ठुलो इम्पोर्टेन्स रहेको छ। त्यही भएर म टिस्यु कल्चरमा बोथ प्लान्ट कम्पोनेन्ट र एनिमल कम्पोनेन्टलाई लिएर यसको जेनरल इन्फर्मेसन मात्रै दिँदैछु आज। टिस्यु कल्चर के हो र यो कसरी गरिन्छ भन्ने बारेमा मात्रै। र एग्रिकल्चर भन्ने बित्तिकै हामीहरूले एनिमल कम्पोनेन्ट प्रायः अलमोस्ट बिर्सिने चलन छ, प्लान्ट मात्रै एग्रिकल्चर होइन। त्यही भएर म चाहिँ टिस्यु कल्चरको दुइटै सेक्टरलाई लिएर चाहिँ एउटा इन्ट्रोडक्टरी भिडियो बनाउँदैछु। I hope तपाईँहरूलाई यो भिडियो मनपर्छ होला, यो भिडियोले तपाईँहरूलाई हेल्प गर्छ होला अन्डरस्ट्यान्डिङ बिल्ड गर्नको लागि। अब टिस्यु कल्चरको डेफिनेसन के हो, टिस्यु कल्चर के हो भन्नेतिर जाउँ। टिस्यु कल्चर भनेको चाहिँ एउटा मेथड हो खासमा। त्यो कस्तो खालको मेथड भन्दाखेरि एउटा सानो टिस्युबाट, आइदर प्लान्टको होस् अर एनिमलको, एउटा completely entire same genetic material भएको प्लान्ट अर्थात् एनिमल डेभलप गर्ने। अर्को टर्ममा टिस्यु कल्चरलाई in vitro culture, cell culture अर्थात् माइक्रो प्रोपागेसन पनि भनेर चिनिन्छ। यो माइक्रो प्रोपागेसन भन्नुको अर्थ भनेको चाहिँ सानो एउटा सेलबाट, सानो टिस्युबाट अर्थात् सानो अर्ग्यानबाट नै complete entire plant or animal develop गर्ने भएको भएर माइक्रो प्रोपागेसन पनि भनिन्छ। र जेनेरली सेल कल्चर र टिस्यु कल्चर चाहिँ इन्टरचेन्जेबली युज भइराख्ने टर्म हो। र इन भिट्रो मेथड पनि भनिन्छ, किनभने यो चाहिँ एउटा ल्याबोरेटरी कन्डिसनमा, कन्ट्रोल इन्भाइरोमेन्टमा र एउटा स्पेसिफिक न्युट्रिएन्ट मिडियममा, असेप्टिक कन्डिसनमा गरिने एउटा मेथड भएको भएर। र यो भनेको चाहिँ एउटा प्लान्टलाई ग्रो गर्ने अर्थात् एउटा इम्ब्रायो डेभलप गर्ने एनिमलको केसमा एउटा सानो सेलबाट अर्थात् टिस्युबाट अर्थात् एउटा सानो अर्ग्यानबाट र यो एसेप्टिक कन्डिसनमा गरिने एउटा मेथड हो। र यसले चाहिँ प्लान्ट अर एनिमलको टिस्युबाट अर्थात् सानो अर्ग्यानबाट, सानो सेलबाट चाहिँ कम्प्लिटली इन्टायर प्लान्ट अर्थात् एनिमल बनाउँछ अर्थात् इम्ब्रायो डेभलप गर्छ, जसको जेनेटिक मटेरियल चाहिँ प्यारेन्ट्सकोसँग मिल्न जान्छ, कम्प्लिटली प्यारेन्टसँग सेम हुन्छ। र टिस्यु कल्चर गर्नको लागि चाहिँ कम्प्लिटली एसेप्टिक कन्डिसन हुनुपर्छ ल्याबोरेटरीमा र यसमा चाहिँ कम्प्लिटली कन्ट्रोल इन्भाइरोमेन्ट हुनु जरुरी हुन्छ र स्पेसिफिक न्युट्रिएन्ट मिडिया हुनु जरुरी हुन्छ। अब हामी चाहिँ टाइप्स अफ प्लान्ट टिस्यु कल्चरको बारेमा जाउँ। कस्ता कस्ता खालको टाइपहरू छ अर्थात् के केबाट चाहिँ हाम्रो टिस्यु कल्चर गर्न मिल्छ प्लान्टमा है। सिडबाट पनि गर्न मिल्छ, मेरिस्टेम सेलबाट पनि गर्न मिल्छ, क्यालसबाट, बडबाट, एन्थरबाट अर्थात् सेल सस्पेन्सनबाट पनि हामीले प्लान्टलाई ग्रो गर्न मिल्छ। भनेको एउटा सानो सिडको सेलबाट, मेरिस्टेम भनेको एपिकल मेरिस्टेम भन्ने चलन छ जो चाहिँ डिजिज र भाइरस फ्री हुन्छ, स्पेसल्ली भाइरस फ्री हुन्छ। प्लान्टको सबैभन्दा एपिकल पोर्सनमा रहेको मेरिस्टेम सेल। र एन्थर भनेको फ्लावरबाट पछि त्यो यसलाई नेपालीमा परागकण भनिन्छ। यो चाहिँ एउटा धुलो जस्तो हुन्छ। यो चाहिँ पोलिनेसनमा एन्थर चाहिँ स्टिग्मामा गएर सिड बन्ने प्रोसेस हुन्छ। त्यो एन्थरको पनि सेलबाट हामीले टिस्यु कल्चर गर्न मिल्छ। क्यालसबाट, क्यालस भनेको चाहिँ वन्स हामीले ग्रोथ मिडियामा राखिसके पछाडि, कुनै पनि सेल ग्रोथ मिडियामा राखे पछाडि त्यसले चाहिँ एउटा त्यसले चाहिँ ग्रोथ गर्छ, सेल मल्टिप्लाई हुन्छ र सर्टेन भोल्युममा पुग्छ, त्यसलाई क्यालस भनिन्छ। अर्थात् बड अर्थात् सेल सस्पेन्सन, यिनीहरू सबैबाट चाहिँ टिस्यु कल्चर गर्न मिल्छ प्लान्टमा। तर किन हामीले टिस्यु कल्चर गर्नु जरुरी छ त? वेल, एग्रिकल्चरमा टिस्यु कल्चरको इम्पोर्टेन्स के? हामीसँग धेरैभन्दा धेरै बायोडाइभर्सिटी छ प्लान्टभित्र, प्लान्टको डाइभर्सिटी छ नेपालमा। तर कति कति प्लान्टहरू चाहिँ हेभिली उनीहरू चाहिँ ससेप्टिबल छ कि डिजिज पेस्टहरूसँग। त्यस्तो कन्डिसनमा हामीले एपिकल मेरिस्टेमबाट चाहिँ टिस्यु कल्चर गरेर हेल्दी सिडलिङ डेभलप गर्न सक्छौँ, भाइरस रेजिस्टेन्ट, सो that त्यसको चाहिँ प्रोडक्सन राम्रो हुँदाहुँदै पनि कति प्लान्टहरूको चाहिँ इन्फेस्टेसनसँग चाहिँ टोलरेट गर्न नसक्ने क्यापासिटी हुन्छ। त्यसलाई चाहिँ हामीले ओभरकम गर्नको लागि चाहिँ टिस्यु कल्चर गर्नु जरुरी भयो। अर्को भनेको चाहिँ कति इन्डेन्जर्ड स्पेसिसहरू चाहिँ अब हराउन आँटिसक्यो र ती स्पेसिसहरूलाई चाहिँ हामीले प्रिजर्भ गर्नु छ। अब तिनीहरू चाहिँ ब्रिडिङ गर्नको लागि, क्रस गर्नको लागि प्यारेन्ट्सहरू अभाइलेबल छैन।
के गर्ने त्यस्तो केसमा भन्दाखेरि टिस्यु कल्चर गर्ने अनि फ्युचर जेनेरेसन चाहिँ सेक्योर गर्दै जाने। जोसँग चाहिँ एकदम हाई भ्यालु छ तर हामीहरूसँग चाहिँ ती स्पेसिसहरू लोप हुँदै गइरहेका छन् भने त्यो केसमा पनि हामीले टिस्यु कल्चर गर्नु जरुरी हुन्छ, ताकि तिनीहरू चाहिँ फ्युचरमा चाहिँ बाँचिरहोस् उनीहरूको अफस्प्रिङ। स्पेसली डिजिज, पेस्ट अर्थात् रेजिस्टेन्ट कल्टिभार्सहरू, प्लान्ट्सहरू डेभलप गर्नु पऱ्यो भने पनि हामीहरूलाई टिस्यु कल्चर गर्नु जरुरी हुन्छ। स्पेसली टिस्यु कल्चरबाट आएको स्याप्लिङ्सहरू, सिडलिङ्सहरू चाहिँ धेरै हेल्दी हुन्छ र रेजिस्टेन्ट पनि हुन्छ। सिमिलरली एनिमलको केसमा पनि धेरै खालको टिस्यु कल्चर प्रोसेसहरू अभाइलेबल छ। एउटा चाहिँ प्राइमरी सेल कल्चर, अर्को secondary cell culture, organ culture, primary explant culture। यिनीहरू चाहिँ एनिमलको केसमा हुने टिस्यु कल्चरहरू भयो। एनिमलमा चाहिँ टिस्यु कल्चर गर्न, क्लोनिङ गर्न चाहिँ अलिक इथिकल कुरा हो। यो चाहिँ इथिक्सले पनि दिँदैन सबै कुराहरू हामीले पर्फर्म गर्नको लागि। सो चाहिँ लिमिटेड एरियामा मात्रै रहेर हामीले काम गर्नुपर्ने हुन्छ एनिमलको केसमा चाहिँ, किनकि it's a ethical thing. त्यही भएर एनिमलमा चाहिँ टिस्यु कल्चर गरेर हामीले चाहिँ कम्प्लिटली प्लान त्यो एनिमललाई नै हामीले चाहिँ कपी गर्नु चाहिँ मिल्दैन, it's not ethical. So कस्तो केसमा चाहिँ एनिमलमा चाहिँ टिस्यु कल्चर गर्नुपर्ने हुन्छ भन्दाखेरि कुनै कुनै लाइक एनिमलहरू छ, जस्तो क्याटल छ, त्यो चाहिँ अब इन्डेन्जर्ड भइसक्यो र ऊ चाहिँ मर्न लागिसक्यो, उसभित्र चाहिँ इम्ब्रायो छ, हामीले त्यो इम्ब्रायो सेभ गर्नुपर्ने छ भने चाहिँ हामीले चाहिँ त्यो बेलामा इम्ब्रायोनिक सेल निकालेर हामीले कल्चर गर्न मिल्छ। यस्तै इन्डेन्जर्ड स्पेसिसहरूलाई चाहिँ बचाउनको लागि अर्थात् कुनै कुनै केसमा चाहिँ डिजिजहरू ट्रिटमेन्ट गर्नुको लागि अर्थात् ह्युमन बिङको केसमा चाहिँ अब छालाहरू बर्न भयो, त्यो छालामा चाहिँ कभर गर्नु पर्यो बाहिरबाट भन्दाखेरि चाहिँ सेल टिस्यु कल्चर गरेर एउटा स्किन नै लेयर नै ग्रो गराएर चाहिँ हामीहरूले त्यो तरिकाले चाहिँ हामीहरूले टिस्यु कल्चर गर्न मिल्छ। तर एग्रिकल्चरमा चाहिँ एनिमलको केसमा एनिमल टिस्यु कल्चर भनेको चाहिँ embryonic cell culture is important, किनभने चाहिँ हामीले कति केसमा चाहिँ इम्ब्रायोहरूलाई चाहिँ सेभ गरेर राख्नुपर्ने हुन्छ फ्युचर जेनेरेसनको लागि। अनि कहिलेकाहीँ चाहिँ डिजिज रेजिस्टेन्ट अब क्याटल डेभलप गर्नु पऱ्यो अथवा हाई मिल्किङ क्याटल डेभलप गर्नु पऱ्यो भन्ने गर्नु पऱ्यो, तर त्यस्तो क्याटलहरू चाहिँ for example high milking capacity छ तिनीहरूसँग, तर तिनीहरू चाहिँ डिजिज पेस्टसँग, डिजिजहरूसँग स्पेसली हाइली ससेप्टेबल छ भने त्यस्तो केसमा पनि हामीहरूले चाहिँ ग्रो गराएर त्यसको चाहिँ इम्ब्रायोनिक सेलबाट चाहिँ हामीले टिस्यु कल्चर गरेर अब के हदसम्म चाहिँ डिजिज रेजिस्टेन्ट गर्न सक्ने तर हाई यिल्डिङ एनिमलहरू चाहिँ बनाउन मिल्छ। धेरैभन्दा धेरै केसमा चाहिँ एनिमलमा चाहिँ डिजिज ट्रिटमेन्ट गर्नको लागि र इम्ब्रायो सेभ गर्नको लागि मात्रै हामीले एनिमलमा चाहिँ टिस्यु कल्चर अप्लाई गर्न मिल्छ। अब चाहिँ कसरी टिस्यु कल्चरको इतिहास सुरु भयो होला त? यो अहिले हामीहरू 2021मा छौँ, सरी 2020मा छौँ, अलमोस्ट 2021 नजिकै छ। यो स्टेजसम्म आइपुग्दाखेरि टिस्यु कल्चरले धेरैवटा फेजहरू पार गरिसकेको छ। इनिसियली यो स्टार्ट भएको 1832बाट र थियोडोर भन्ने साइन्टिस्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ सुरुमा आइडिया दिनुभयो कि टिस्यु कल्चर भनेको चाहिँ हामीले चाहिँ एउटा सेलबाट अर्थात् एउटा टिस्युबाट पनि कम्प्लिटली एउटा इन्टायर अर्गानिजम चाहिँ डेभलप गर्न सक्छौँ, तर त्यसको लागि चाहिँ स्पेसिफिक मिडियम चाहिन्छ, स्पेसिफिक एउटा इन्भाइरोमेन्ट चाहिन्छ भनेर चाहिँ फर्स्ट टाइम चाहिँ 1832मा थियोडोरले भन्नुभएको थियो। त्यस पछाडि 1835मा आए पछाडि चाहिँ रक्स भन्ने साइन्टिस्टले चाहिँ त्यसलाई चाहिँ सक्सेसफुल्ली त्यो पर्फर्म गरेर प्रुभ गरेर देखाइदिनु भयो कि चाहिँ यो हुँदो रहेछ भनेर एउटा चिकनको इम्ब्रायोनिक सेलबाट चाहिँ उहाँले प्रुभ गर्नुभयो कि यो टिस्यु कल्चर चाहिँ सक्सेस हुँदो रहेछ भनेर। अनि 1839तिर आइसके पछाडि चाहिँ टिस्यु ग्रो गर्दै जाने क्रममा चाहिँ साइन्टिस्टहरूले चाहिँ यो पत्ता लगायो कि एउटा स्पेसिफिक थिकनेस भएको टिस्यु अर्थात् त्योभन्दा लोवर थिकनेस भएको टिस्युको ग्रोथ चाहिँ धेरै राम्रो हुन्छ, त्यो चाहिँ इजिली ग्रो गर्न सक्छ मिडियामा भनेर। र अर्को त्यस पछाडि आउँदै जाँदा 1885 र 1903तिर चाहिँ अब ल्युकोसाइट सेलबाट, स्यालामेन्डरको ल्युकोसाइट सेलबाट चाहिँ आर्टिफिसियल इन्भाइरोमेन्टमा चाहिँ त्यो सेल ग्रो भयो। अनि त्यस पछाडि साइन्टिस्टहरूले फेरि भेरिफाई गरे सेम फेनोमेनन के हो, टिस्यु कल्चर चाहिँ सक्सेस हुँदो रहेछ भनेर 1885मा र 1903मा आएर चाहिँ स्यालामेन्डरको ल्युकोसाइट सेलबाट पनि टिस्यु कल्चरको एक्सपेरिमेन्टहरू गरियो। 1907तिर आए पछाडि चाहिँ रोस भन्ने साइन्टिस्टले चाहिँ नर्भ सेल, यो फ्रगको नर्भ सेलबाट चाहिँ कल्चर गर्नुभयो र अनि त्यस पछाडि चाहिँ उहाँबाट चाहिँ कम्प्लिटली भेरिफाइड भयो कि यो प्रोसेसले काम गर्छ भनेर। अनि उहाँले चाहिँ एउटा कम्प्लिट एउटा प्रोसिजर दिनुभयो, यो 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 प्रोसिजर फलो गर्ने, यस्तो खालको सेल लिने अनि ग्रोथ गर्ने, ग्रोथ गरेपछि यस्तो हुन्छ भन्ने खालको उहाँले एउटा प्रोसिजर नै डेभलप गरिदिनु भयो टिस्यु कल्चरको। त्यस पछाडि चाहिँ रस ग्रानभाइल ह्यारिसनलाई चाहिँ यो टिस्यु कल्चरको चाहिँ फादर अफ टिस्यु कल्चर भन्ने चलन छ। अनि 1929तिर आए पछाडि चाहिँ अर्ग्यानबाट पनि कल्चर गर्न मिल्छ भन्ने कुराहरू डेभलप हुँदै गयो। त्यस पछाडि चाहिँ 1929 पछाडि चाहिँ series of tissue culture experiment हुँदै जाँदाखेरि चाहिँ जेनेटिक मोडिफिकेसन र जिन एडिटिङको कुराहरू पनि त्यसमा आएर पछि पछि आउँदाखेरि अलिक लेटर स्टेजमा आउँदाखेरि चाहिँ यो चाहिँ ग्रो गर्न मात्रै मिल्छ भन्दाखेरि पनि यसको इम्प्लिकेसन के र यसले डिजिजमा कसरी डिजिज कन्ट्रोल गर्न अर्थात् क्योर गर्नको लागि, ट्रिटमेन्ट गर्नको लागि हेल्प गर्छ भन्ने कुराहरूको पनि पछि स्टडी हुन थाल्यो। र प्लान्टको पनि त्यस्तै खालको एउटा हिस्ट्री छ, प्लान्ट टिस्यु कल्चर चाहिँ कसरी डेभलप भयो होला त भनेर। जस्तै 1898तिर चाहिँ एउटा साइन्टिस्टले चाहिँ, जर्मन साइन्टिस्ट, उहाँले चाहिँ फर्स्ट टाइम चाहिँ अटेम्प्ट गर्नुभयो कि in vitro method to grow the plant tissue होइन। इन भिट्रो मेथड भनेको चाहिँ एसेप्टिक कन्डिसनमा एउटा स्पेसिफिक ग्रोथ मिडियममा चाहिँ प्लान्टको चाहिँ एउटा सेल अर्थात् टिस्युबाट चाहिँ उहाँले चाहिँ ट्राई गर्नुभयो, जो सक्सेस भयो। र 1980sबाट 90sमा आइपुगेपछि चाहिँ त्यो रुटको टिपबाट पनि कल्चर गरेर चाहिँ प्लान्ट ग्रो गर्यो त्यतिखेर। 1930sतिर आए पछाडि चाहिँ भिटामिनहरू र अक्जिन, बिटा भिटामिन्स र अक्जिन चाहिँ की कम्पोनेन्टहरू चाहिँ हामीले चाहिँ रुट ग्रोथ गर्नको लागि ड्युरिङ टिस्यु कल्चर भन्ने कुरा चाहिँ इम्प्रुभ हुन्, त्यो कुरा चाहिँ आयो। अनि आफ्टर 90s पछाडि चाहिँ 1930s पछाडि चाहिँ यतिखेरसम्म चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा मात्रै थियो, कसरी ग्रो हुँदो रहेछ प्लान्ट, के केबाट ग्रो हुँदो रहेछ भन्ने कुरा मात्रै थियो। पछाडिको टाइम लाइनमा आउँदाखेरि चाहिँ के थाहा हुन थाल्यो भन्दाखेरि चाहिँ प्लान्टलाई चाहिँ कुन कुन कन्डिसनमा चाहिँ हामीले टिस्यु कल्चर गर्ने, टिस्यु कल्चरको बेनिफिट के, हामीले टिस्यु कल्चर गरेर के गर्न सकिन्छ, एग्रिकल्चरमा कसरी इम्प्लाइ गर्न सकिन्छ, कसरी डिजिज फ्री प्लान्टहरू ग्रो गर्न सकिन्छ भन्ने कुराहरूको कन्सर्न चाहिँ लेटर स्टेजहरूमा र सोफार रहिरह्यो। र यसलाई चाहिँ जेनेटिक इन्जिनियरिङ अथवा जेनेटिक मोडिफिकेसनसँग पनि जोडेर हेरिराखेको छ अहिलेसम्मको केसमा। यो हिस्ट्री हाम्रो पुरानो हिस्ट्री छ प्लान्ट टिस्यु कल्चरको र एनिमल टिस्यु कल्चरको, जसको चाहिँ डिटेल म चाहिँ लिङ्क तल दिन्छु डिस्क्रिप्सन सेक्सनमा, त्यहाँबाट तपाईँहरूले गएर डिटेलमा पढ्नु होला कुन इयरमा के के भएको थियो भनेर। यहाँ चाहिँ प्रेजेन्ट गर्नको लागि यो लेन्थी हुन्छ, यो हिस्ट्री मात्रै सबै कुरा हामीले हेर्न थाल्यौँ भने, त्यही भएर मैले चाहिँ एटिजबाट स्टार्ट भएको हो र नाइन्टिजसम्म चाहिँ स्क्रिनिङ अर्थात् डेभलपमेन्टको फेजमा थियो हाम्रो टिस्यु कल्चरको कुराहरू भनेर रिफ्लेक्ट मात्रै गर्न खोजेको। लेटर स्टेजहरूमा चाहिँ स्टिल पनि यो डेभलप हुँदै गइरहेको छ र यसलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ बेनिफिसियल बनाउनको लागि डिजिज ट्रिटमेन्टमा र स्पेसली भाइरस फ्री अर्थात् रेजिस्टेन्ट प्लान्टहरू, एनिमलको इम्ब्रायोहरू बनाउनको लागि चाहिँ युज भइरहेको छ भन्ने कुरा चाहिँ मैले यहाँ मेन्सन गर्न खोजेको हुँ। र त्यस पछाडि अब हामीहरू जाउँ प्लान्ट टिस्यु कल्चर चाहिँ कसरी हुन्छ, यसको मेथड के हो भनेर। यहाँ चाहिँ त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट प्रोटोकलहरू हुन्छ। मैले चाहिँ आजको भिडियोमा चाहिँ प्रोटोकल फोकस गरेको छुइनँ। म प्रोटोकल चाहिँ नेक्स्ट भिडियोहरूमा चाहिँ म प्रेजेन्ट गर्छु टिस्यु कल्चरको कम्प्लिट प्रोटोकल। तर म यहाँ आज चाहिँ जेनरल प्रोसिजर के हो, के गर्नुपर्छ भन्ने कुरालाई मात्रै फोकस गरिरहेको छु। हामीले सुरुमा चाहिँ प्लान्टको ग्रोथ मिडियालाई प्रिपेयर गर्नुपर्छ। ग्रोथ मिडिया प्लान्ट अनि प्लान्टको स्पेसिस हेरिकन, ठाउँ हेरिकन फरक हुनसक्छ। अनि हामीले लिक्विड मिडियम बनाउनु पर्ने हुन्छ र यसको चाहिँ एउटा प्लान्ट ग्रोथ मिडिया बनाउने पनि एउटा छुट्टै प्रोसिजर छ, त्यो पनि पछाडि बनाउँला। तर यो आजको भिडियोमा मैले जस्ट के गर्ने भनेर एउटा जेनेरल आइडिया मात्रै दिन खोजेको हो। प्लान्टको ग्रोथ मिडिया प्रिपेयर गर्नुपर्छ, त्यस पछाडि फेरि प्लान्ट प्रिपेयर गर्नुपर्छ। कुन प्लान्ट लिने, कुन हामीले प्लान्ट लिँदा अलिक हेल्दी प्लान्ट लिनु पऱ्यो, कुन प्लान्ट लिने, प्लान्टको कुन पार्ट सरी पोर्सन लिने अर्थात् पार्ट लिने भनेर पनि हामीले प्रिपेयर गर्नुपर्छ। प्लान्टलाई स्टेराइल गर्नुपर्छ, अर्थात् त्यसलाई चाहिँ उस गर्नु पर्यो। हामीले चाहिँ अल्कोहल युज गरेर अर्थात् डिफ्रेन्ट अदर कुराहरू, स्टेरिलाइजिङ अरू मेथडहरू युज गरेर त्यसलाई चाहिँ स्टेराइल बनाउनु पर्यो। अदरवाइज त्यसमा भएको भाइरस ब्याक्टेरियाहरू चाहिँ फेरि पनि मिडियामा ग्रो हुनसक्छ र हामीले भनेको रिजल्ट नआउन सक्छ, त्यो कन्टामिनेट हुनसक्छ। अनि आफ्टर that चाहिँ हामीले प्लान्टलाई चाहिँ एक्साइज गर्छौँ, कुन पोर्सन चाहिँ लिन्छौँ, कुन पोर्सन चाहिँ काट्ने र त्यसलाई चाहिँ ग्रो गर्ने भन्ने चाहिँ हामीले एक्सर्साइज गर्नुपर्छ। र यो सबै कुरा चाहिँ एसेप्टिक कन्डिसनमा ल्यामिनार हुडभित्र कम्प्लिटली कन्ट्रोल इन्भाइरोमेन्टभित्र हुनुपर्छ। त्यस पछाडि चाहिँ त्यो हामीले एक्सर्साइज गरिसकेको प्लान्ट पोर्सनलाई चाहिँ हामीले ग्रोथ मिडियममा हाल्छौँ र ग्रोथ मिडियममा हाले पछाडि त्यसलाई चाहिँ इन्क्युबेटरमा राखेर त्यसलाई चाहिँ certain temperature, light, humidity maintain गरेर हामीले चाहिँ त्यसलाई चाहिँ ग्रो हुन दिन्छौँ र हामीले त्यसलाई मोनिटरिङ गरिराख्छौँ। र आफ्टर सर्टेन टाइम पछाडि चाहिँ त्यो एउटा ग्रोथ त्यसमा ग्रो भइसकेको हुन्छ, एउटा स्मल क्यालस डेभलप हुन्छ सुरुमा। त्यस पछाडि चाहिँ अनि त्यो सुरुमा रुटिङ, हामीले रुटिङ हर्मोन हाल्छौँ त्यसमा बिचमा। त्यो रुटिङ हर्मोन हाले पछाडि रुट इनिसिएसन हुन्छ, त्यसमा रुट आउँछ, त्यस पछाडि चाहिँ सुट डेभलप हुन्छ र एउटा सानो स्याप्लिङ डेभलप हुन्छ। र त्यस पछाडि टिस्यु कल्चर गरिसके टिस्यु कल्चरबाट डेभलप भइसकेको प्लान्टलेट्सहरूलाई पनि बाहिर डिरेक्टली इन्भाइरोमेन्टमा डिरेक्टली लगेर बाहिर रोपिँदैन। त्यसलाई हामीले हार्डनिङ गर्नुपर्छ, त्यसलाई चाहिँ एडप्ट गर्न दिनुपर्छ नर्मल टेम्परेचरमा। त्यसको एउटा छुट्टै प्रोसिजर छ। म प्रोसिजर नेक्स्ट भिडियोमा अभियसली म डिटेल प्रोसिजर, यो कसरी प्लान्ट टिस्यु कल्चर कसरी अकम्प्लिस गर्ने र प्लान्ट टिस्यु कल्चरबाट डेभलप भएको प्लान्टलेटलाई चाहिँ कसरी इन्ट्रोड्युस गर्ने फिल्डमा भन्ने कुरा एउटा भिडियो बनाउला पछि अर्कै। तर आजको चाहिँ जस्ट रिफ्लेक्सन। अनि यो भिडियो, यो डायग्राममा देखाए जस्तो एउटा प्लान्ट लिने, त्यसलाई एक्सर्साइज गर्ने, सानो प्लान्ट त्यसको पोर्सन लिने, त्यसरी ग्रोथ मिडिया बनाउने, ग्रोथ मिडियामा त्यसलाई चाहिँ ग्रो हुन दिने सर्टेन इन्भाइरोमेन्टल कन्डिसनमा। त्यस पछाडि त्यो क्यालस डेभलप हुन्छ। त्यस पछाडि त्यसले सुरुमा चाहिँ रुटिङ हर्मोन युज गरेर रुट इनिसिएसन हुन्छ अनि सुट इनिसिएसन हुन्छ। तर एउटा कुरा याद राख्नु पऱ्यो कि हरेक कुरा चाहिँ एसेप्टिक कन्डिसन, कन्ट्रोल इन्भाइरोमेन्टमै हुनुपर्ने हुन्छ। र सिमिलरली एनिमल टिस्यु कल्चर चाहिँ कसरी गरिन्छ त? सेम वे हामीहरूले चाहिँ ग्रोथ मिडियम प्रिपेयर गर्नुपर्छ। एनिमलको ग्रोथ मिडियम फरक हुन्छ र हामीले चाहिँ desire animal tissue, cell, organ, for example embryonic cell, हामीले चाहिँ त्यसलाई चाहिँ आइसोलेट गर्नु पऱ्यो। र हामीले चाहिँ डिजायर सेल अर्ग्यानलाई आइसोलेट गरिसके पछाडि चाहिँ हामीहरू चाहिँ आइसोलेटेड सेललाई, अर्ग्यानलाई अथवा टिस्युलाई चाहिँ ग्रोथ मिडियममा राख्छौँ र ग्रोथ मिडियममा राखेर त्यसलाई ग्रो हुन दिन्छौँ स्पेसिफिक इन्भाइरोमेन्टल कन्डिसनमा। र हामीले एउटै कुरा ध्यान राख्नुपर्छ, ग्रोथ मिडियममा के के हुनुपर्छ, हरेक कुरा हामीले स्टेराइल गर्नु पऱ्यो। हामीले आइसोलेट गर्दा हाम्रो एनिमलको सेल, अर्ग्यान, टिस्युहरू आइसोलेट गर्दाखेरि पनि हामीले चाहिँ त्यसलाई स्टेरिलाइज गर्नुपर्ने हुन्छ र हामीले सबै कुरा ल्यामिनार हुडभित्र कम्प्लिटली कन्फाइन्ड एन्ड त्यो एसेप्टिक कन्डिसनमा गर्नुपर्ने हुन्छ। र हामीले ग्रोथ गर्न दिँदाखेरि, ग्रो गर्न दिँदाखेरि पनि त्यहाँ चाहिँ स्पेसिफिक इन्भाइरोमेन्ट हुनुपर्छ, टेम्परेचर, ह्युमिडिटी मेन्टेन भएको हुनुपर्छ, लाइटको कुरा हुन्छ र हामीले हर्मोनहरू दिनुपर्ने हुन्छ। र आफ्टर सर्टेन टाइम पछाडि चाहिँ हामीले इम्ब्रायोनिक सेल लिएको छौँ भने चाहिँ त्यो एउटा फुल इम्ब्रायो डेभलप हुन्छ। टिस्यु कल्चर पछाडि चाहिँ मल्टिप्लिकेसन भएर त्यसलाई चाहिँ हामीले अब एनिमलमा पछि इनभिट्रो त्यसलाई चाहिँ आर्टिफिसियल इन्सेमिनेसन गरेर चाहिँ त्यो इम्ब्रायोलाई चाहिँ हामीले ग्रो गराउन सक्छौँ त्यो एज अ फिटसको रूपमा। अनि पछि चाहिँ हामीले काफको रूपमा त्यसलाई डेभलप गरेर त्यसलाई प्रिजर्भ गर्न सक्छौँ। यसको पनि एउटा छुट्टै प्रोसिजर हुन्छ। एनिमल टिस्यु कल्चरको पनि एउटा छुट्टै प्रोसिजर छ। यसमा डिफ्रेन्ट मेथड्सहरू, धेरै प्रिकसनहरू अप्नाउनु पर्ने हुन्छ। त्यहाँ धेरै कुराहरू छन्। यो चाहिँ कम्प्लिट एउटा अर्को भिडियोमा म मेन्सन गर्छु के के गर्नुपर्छ हामीले भनेर। सो आजको भिडियो चाहिँ just reflection or general information, how can we carry out the animal and plant tissue culture भन्ने कुरा हो। र ध्यान राख्नु, सबै कुरा चाहिँ एसेप्टिक कन्डिसनमा हुनुपर्छ। र आजको भिडियो यति नै। आज मैले टिस्यु कल्चर के हो, किन गरिन्छ प्लान्टमा, एनिमलमा र यसको इम्पोर्टेन्स के हो र के के स्टेपहरू इन्भल्भ हुन्छ भन्ने बारेमा एउटा सर्ट भिडियो प्रिपेयर गरेँ। अब नेक्स्ट भिडियोमा चाहिँ टिस्यु कल्चर, प्लान्टको र एनिमलको टिस्यु कल्चर गर्ने प्रोसिजरलाई लिएर म अर्को भिडियोमा आउँछु। त्यतिन्जेलसम्मको लागि मेरो भिडियोलाई अर्थात् मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र बेल आइकन थिच्न पनि नबिर्सिनुहोला र लाइक सेयर गर्नु नबिर्सिनुहोला र मलाई केही कुरा इम्प्रुभ गर्नुपर्ने छ भन्ने लाग्छ भने कमेन्टमा लेख्न पनि नबिर्सिदिनु होला। र अर्को फेरि नयाँ भिडियो लिएर अर्को एपिसोडमा फेरि भेटौँला। त्यतिन्जेलसम्मको लागि see you, have a very nice day.